सुपा।
हामी सुब्बा देउराली अनि अङ्कल आन्टीलाई भेट्न, सबिनालाई भेट्न हाम्रो यात्रा सुरु हुन्छ बनगाईबाट।
ल अहिले चाहिँ हामी सुब्बा देउरालीमा पऱ्यौँ।
भित्र पूजा नगरिकन यहाँ
रक्षाबन्धन।
फुल हानेको दुइटा अन्त।
पूजा सुजा गरेर हामी फर्किँदै। हजुर, खुट्टा धोएर हामी चाहिँ नरपानी दिदीकोमा जाँदैछौँ। खै कहाँ हुन्छ?
पार्वती दिदीको घरमा यता।
खास
अति क्लियर। आमामा हिमाल हिमाल देखियो। वाह वाह वाह, बिहानै उठी हिमाल मुस्कुराउँछ भन्ने हेर।
नै बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, हिमाल देख्न।
धौलागिरी हिमाल, हिमाल हेर, औडा हेर त हिमाल।
ए को आएछ? को हो?
भगवान।
ए नमस्ते।
ए भाइ, हिजो त टिकटक देखेको थिएँ मैले त।
आएको कति दिन भइसक्यो?
मलाई के थाहा त नि आएको त। ए भगवान,
यस्तो सफा के को पूजा सुजा हो र?
पूजा नभएर लिप्न हुन्न र।
होइन यो मण्डप के
मण्डप त रमु दाईको।
बोला नि, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते। नमस्कार। ठिकठाक छ।
अरू सन्चै राम्रै
नमस्ते। ए भगवान,
अल्ल बल्ल हेरिरहनु आएको।
आएपछि त
केही ल्याउन
होइन,
यसरी आउने कि
पाइने।
यहाँ ठुलो केटाकेटी खाना यत्रो बोकेर आउने,
कसले खान्छ र?
आन्टी नमस्ते।
आइयो, हेर्नु त कहाँदेखि 3 वर्ष भन्ने।
कति वर्षमा आयो?
लगभग हुन थालेको थिएँ।
ए सन्चै हो सबिना?
ए
आन्टी नमस्ते।
फाइनल्ली आइयो है।
ल, यो पुलमा जाँदैछौँ हामी।
लाओ।
अर्को टोलीहरू आज सोमबार भएर खासै भिड छैन।
ऊ त तेर्सो छ
कहाँ माथिमा पनि
कहाँ माथि नै हो, त्यहीसम्म जाने त पुलसम्म के।
कहाँ छ
यहाँ ट्याक्क सुपदेर देखिन्छ मन्दिर। आउनु आउनु आउनु, अझै टोली आउँदैछ अर्को।
300 350 मिटरको चाहिँ पुल हो।
यसरी किन बनायो होला अङ्कल पुल?
कस्तो भन्दाखेरि यो माथि देख्नलाई हेर्नलाई अब चाहिँ त्यो पनि भयो।
एउटा त्यो पनि भयो।
त्यसपछि अब आधुनिक युगमा त्यो पहाडमा के थियो होला भनेर चाहिँ हेर्न केटाकेटीलाई रहर लाग्ने।
त्यो पनि त्यही त।
यति माथिसम्म पुराना मान्छेहरू गएको थिएन, यी हामी गयौँ भनेर चाहिँ नाक देखाउनलाई भाइरल हुन त्यही लफडा हो। अरू के हो नि, अब सरकारको चाहिँ पैसा सक्ने कसरी मान्छेले गर्न सक्छन्। प्रेमीहरू चाहिँ धोका दियो भने यहाँबाट फुङ्गा लिएर गइदिए भयो, एक एक बेला एक एक हुन्छन्, त्यही हो। अरू के हुन थियो र?
त्यही त
सबभन्दा ठुलो कुरो हो यहाँ मेरो ख्याल चाहिँ
व्यवस्थित पनि हुँदैछ त होला। ठिक छ,
व्यवस्थित हुँदैछ। एकैचोटि यहाँ गएपछि के भेट्छ होला भन्न पर्दैन।
त्यही त। बाइक तपाईँ जान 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 जान। बाइक खै अन्टु बाइक यता फर्केर।
धेरै खुसी, एकदम बहुत रमाइलो भयो।
ए बहुत रमाइलो। मम्मीले पिङ हल्लाइदिएर त्यो
तिमी कहाँ छौ र भने? के नेपालमै छौ?
होइन
एक्कासी आइयो होइन त, नभनिकन हेर्न आउनुभयो मेला।
कतिखेर हिँड्नु बिहान?
होइन, यसो पसेर मात्रै।
ए कहाँ जानुभयो थियो त फेरि यता?
उहाँ अस्पतालमा हो को।
ए हो बिनाजुलाई लिएर।
भिनाजु आफ्ना उसमा ब्याङ्कमा जानेको, कृषि ब्याङ्कमा अमरै।
कतिखेर जानुभएको?
बिहान 10-11 बजे थियो उहाँ पुग्दा।
बोटिङ डमरू तालमा ट्याक्कै गाडी साडी पार्क गऱ्यौँ। यहाँको अब ठाडाको मेला आज लास्ट दिन रहेछ। सो हामी जाँदैछौँ। मेरो पनि फर्स्ट टाइम, नत्र यहाँ डमरू तालको नजिकै मेला घुमेको हो पहिले। यही यो डमरू ताल हो यहाँ सानो। के बोल्न छ भने
खै के बोलिसक्नु कहाँ छ त नि यस्तो
बोलिसक्नु कहाँ छ र? बोलिसक्नु
आजभोलि के बोल्ने कसो गर्ने केही थाहा हुन्न। अब मान्छेलाई रमाइलो पाए भयो।
मान्छेलाई रमाइलो पाए भयो।
अब त्यत्तिकै यसैको पनि कतिजनाले हेर्ने हो नि, त्यहाँबाट विपत्ता पार्ने कति कमेन्ट आउने हो नि के के हुने हो, म त्यही दङ परेको छु।
ए ठिक छ, दङ पर्न पाइयो। ए अँ
नाचिरहेको थिएँ कि म।
फर्स्ट लौदिन
सन्चै हुनुहुन्छ अङ्कल?
आठजना नाचेको हजुर, नाचेको चाहिने।
सबै नाचौँला नि।
ना जाउँ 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 जाउँ।
सबै नाच्ने यहाँ यही गीतमा।
हमे लास्ट दिन रमाइलो। सोध्नु न, सोध्नु कति हो? बरु ऊ माथिको बोल्नु, माथिको ट्याक्क माथिको यो त्यति मात्रै, अरू छोड्छ। अङ्कल हजुरलाई भेट्न नपाएर कम ऊ भयो।
त्यस्तै भेटिन्छ भेटिन्छ।
अनि ठिक छ ठिक छ।
नाच्दा नाच्दै आएको म, नाच्दै देखेको नि अरे।
देखिएन कि त्यही त झ्याउ भयो नि त।
अनि हजुर यहाँको मुख्य आयोजक यता जानुभयो?
भोइस कस्तो भोइस?
चाहिँ एकदमै मन परिरहेछ है। अरू केही नसके पनि बहिनी चाहिँ बनाउँछु नि है। आउनुहोस् नाच्न फेरि अब आउनुहोस् आउनुहोस् आउनुहोस्। आकाशमा जुन छ मन खुसी हुन्छ सालै जो अहिले तपाईँ र म नाच्नुपर्छ है। म पनि खाली, तपाईँ पनि खाली। हे आफू सोझो बाहुन परियो मगर्मीको रोधीमा झरियो। आफू सोझो बाहुन परियो मगर्मीको रोधीमा झरियो। आज रोधी बसेर खाने मगर्मीले पारेको दिन पान। आज रोधी बसेर खाने मगर्मीले पारेको दिन मगर्मीले पारेको दिन। आहा, गीत पनि भइयो। सरहरू सबैजना नाच्नु भएको थियो, गीत पनि भइयो।
अङ्कल पाउनु त आज पाउनु त पाउनु त। ल अङ्कल भाइ ल जाउँ न, पछाडि खाली हो कि त्यो? कस्तो भयो? दामी।
ल जानु।
ल कुँवर परिवारलाई सबैलाई
छोरी ज्वाइँ साला भाइ मेरो भाइ मेरो छोरो सबै
घाँटी सुकिरहेछ अहिले। पाल्पा पाल्पा आउनुभयो भने सम्झिनु होला, रानीमहल जाने बाटैमा छ घर।
एकदम एकदम। ए हो ल, पवन
ए ल
बस्याल त्यसैकोमा त्यही छ।
बस्याल, ल एकदम हस् हस्, ल धेरै खुसी ल एकदम।
हजुर होइन, यसो अब त्यहाँ औपचारिक कार्यक्रम चल्न लाग्यो।
ल हुन्छ, कान्छा आउनु गाडी भित्र आयोजक
आयोजक मूल्याङ्कन संयोजक
र मूल्याङ्कन संयोजक हाम्रो भाइ दीपक कुमार कुँवरले आज 800 रुपियाँ भित्र इन्ट्री र डुङ्गाको 1200 प्रति व्यक्ति 100 होइन
150 होइन, 150 त्यो भन्दा पनि रमाइलो रमाइलो।
150। रमाइलो खुसीको लागि हामीलाई अति साथ र भित्र नाच्नको लागि पनि हामीलाई एउटा स्थान दिएकोमा भाइलाई धेरै धेरै आशीर्वाद र धेरै धेरै शुभकामना।
पैसाले किन्न सकिन्न। भाइ यो खुसी 12 लाखले नि पाइन्न,
हो
पाइँदैन।
पैसा हुन्न कि।
ठिक एकदम।
धेरै धेरै धेरै।
यो चाहिँ ल दामी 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 दामी।